सुन कस्तो कत्रो बढेछ हौ। ल अब यहाँबाट उँधो लागेको हामी चाहिँ पहिलोचोटि देखाउँदैछु हजुरहरूलाई यो बाटो चाहिँ। यहाँ हेर्नुहोस् त पहाड, यो चाहिँ एकदम ढल्ला हानेर बनाएको है। यहाँ पहिला झर्थ्यो र फेरि यसपालि सुरु गरेछ प्रोजेक्ट। ए दामी थियो यो, अहिले काटेर माथि पुऱ्याएको छ। दामी छ है, दामी दामी दामी। बजार डम्फु त्यहाँ हुन्छ। धान रोप्नको लागि गाउँ बस्तीहरू यस्तो देखिन्छ, यतातिर हेर्नुहोस्। हेलो कुजुजामो, नमस्ते साथीहरू, फेरि पनि स्वागत छ नयाँ दिनको नयाँ ब्लगमा। आज चाहिँ भने एकदम सदाको भन्दा छुट्टै ब्लग आउँदैछ साथी हो। र आजको ब्लग चाहिँ म चिराङतर्फ हिँड्दैछु र केही विशेष कामहरू छ उता, अनि हजुरहरूलाई देखाउने नै छु के कसो हुन्छ। ब्लगमा चाहिँ बनिरहनु होला। अब हामी चाहिँ गएको है दुङ्लागाउँ, चिराङ दुङ्लागाउँ। यहाँ दादा र म। ल अब चाहिँ यो पुलबाट जाँदैछ उँधो, सधैँ देखिरहने पुल यही हो। आज चाहिँ दिउँसै सुन कस्तो कत्रो बढेछ हौ। ल अब यहाँबाट उँधो लागेको हामी चाहिँ पहिलोचोटि देखाउँदैछु हजुरहरूलाई यो बाटो चाहिँ। ल अब चाहिँ लागेको सुनकोसी पहिलोचोटि हेर्नुहोस्। यतातिर त भक्कु काम गरेको नि पहिला। ल हामी चाहिँ यहाँ प्रोजेक्टमा पुग्नु आँटे, पुनाचाङछु प्रोजेक्ट। यो उहिले पहिल्यै स्टार्ट भएको हुन्छ तर सकेको छैन, यसपालिदेखि फेरि सुरु। अहिले बिस्तारै देखाउँछु हजुरहरूलाई। प्रोजेक्ट एरियामा आइपुग्यो, यहाँनिर प्रोजेक्ट चाहिँ यहाँ हुँदैछ। अहिले देखाउँछु हजुरहरूलाई अलिक मजाले नै। ऊ पर हो नि त गेटको त्यहाँनिर। यस्तो छ, हावा तेज चलिरहेछ। यस्तो हावा चलिरहेछ, देखाइहाल्छ एउटा। ल, आमामा, हावा यस्तो चलिरहेछ है। यहाँ मुनि चाहिँ प्रोजेक्ट चलिरहेछ। कस्तो छ हावाले। यहाँ हेर्नुहोस् त पहाड, यो चाहिँ एकदम ढल्ला हानेर बनाएको है। यहाँ पहिला झर्थ्यो र फेरि यसपालि सुरु गरेछ प्रोजेक्ट। लाग्छ होला 4-5 साल त बेसी लाग्छ। त गाडी पसेछ नि हौ। ल अब हामी अलिक उँधै लागेको। यस्तो पहाड कटिङ गरेर बनाएको छ है। यहाँबाट लगेर चाहिँ भित्रभित्र तल निकालेको छ टनल। भित्र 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 कुद्छ है पानी चाहिँ। अहिले यहाँ मुनि चाहिँ सुकाएको छ। यो फर्स्ट ड्याम बनाइसकेको छ, PHP 2, यो पुनाचाङछु 1, पुनाचाङछु 2 चाहिँ बनाइसकेको छ ड्यामहरू। बाटो चाहिँ यस्तो छ है फेरि यहाँ यत्रो धोती जस्तो। लु अब झरना हेरौँ है साथी हो, झरना। यहाँ हेर्नु न गिटीको थाक यस्तो छ। अब झरना देखाउँछ है एकचोटि झरना हजुरहरूलाई। यहाँ दादा, दादा होइन खर्च गरेर मेरो चाहिँ भेना है। यहाँ दादा भन्दा भन्दा दादै भन्यो। टक्कै हेर्नुहोस् झरना यस्तो छ है। यो चाहिँ लावाखा भन्ने जग्गामा हो। प्रोजेक्ट त यहाँबाट तलै जान्छ नि, टनल पहाडको बिचबाट लगेको छ उँधो। यस्तो छ यहाँ सानो पुल छ, झरना है। पहिला दामी थियो यो, अहिले काटेर माथि पुऱ्याएको छ। दामी छ है, दामी दामी दामी। ल साथी हो, अब लागेको गन्तव्यतिर पुग्नु निकै टाढै छ। अलिअलि अलिअलि देखाउँदै जान्छु है साथी, फेरि भिडियो लामो हुन्छ कि झ्याउ हुन्छ। गिटुको थाक यस्तो छ है रास्ता चाहिँ हेरिहाल्नुहोस्। आम्मामा, पहाड, यो पहाडै चिरेर लगेको छ है। त्यो अघि हाइड्रो प्रोजेक्टको खोला चाहिँ यो पहाडको बिच बिच कुद्छ नि। यहाँ मुनि खोला चाहिँ सुकेको छ, अलिक रहेछ पानी अहिले। बाटो चाहिँ यस्तो छ है। पहिलोचोटि देखाउँछु हजुरहरूलाई। माथि सिटिसेलको अफिस। यो जग्गामा पहिला जोड काम गरेको है साथी हो। यहाँनिर यो पहाडको मुनि ढुङ्गा निकाल्थ्यो।
उहिले, अब उहिले भनौँ न त, मिसिन चलाएको पहिल्यै हो। यहाँनिर कोइरी थियो, यसको म फोटो राखिदिन्छु ल साइडमा हजुरहरूलाई। यहीँ थियो, ऊ त्यो पहाडको ढुङ्गा झर्थ्यो, यहाँबाट लोड गऱ्यो भने त दर्रो यहाँनिर थियो। यहाँ चाहिँ निस्केछ है खोला। लु साथी हो, यहाँ गाडी चार्ज गर्नु भनेर बसेको, यो इभी बिग्रेको रहेछ हौ। अहिले चाहिँ मैले माइक लगाएको छ नि साथी, यहाँ भेनाको फोनमा लगाएको छ कि माइक चाहिँ। भेना यसो भ्लग गरेर हेर्ने भन्नुभयो कि नि, त्यो भेनाकोमा लगाइदिएको छु। अब म त त्यसै अलिक कडा बोल्ने हो, त्यस्तै छ है साथी हो। गाडी चाहिँ यहाँ रहेछ, यसमा चाहिँ यो चार्ज र तेल दुइटै हुन्छ। बिग्रेको रहेछ हौ त्यहाँ, एकपट्टिको बिग्रेको हुन्छ, एउटा मात्रै हुन्छ। एकछिनको लागि बसिरहेको छु। यो चाहिँ ट्याक्कै भन्नुपर्दा बाछाछु निरी रहेछ है यो चाहिँ इभी चार्जर। यताबाट माथिबाट आयो भने यहाँबाट आएर सट्टै चार्ज गरेर यता निस्किनुहुन्छ, त तलबाट आयो भने यहाँ चार्ज गऱ्यो अनि यता यस्तै छ। घाम चाहिँ यस्तो खतरा लागिरहेको छ कि निधारमा ट्याक्कै चाल्ने दर्रो। लु साथी हो, म चाहिँ अलिक मस्तिर घुमेर आउनु पर्यो। माइकले चाहिँ काम गरिरहेको छ कि छैन, यो डाइरेक्ट एपबाट कनेक्ट गरेको। रिसिभर त मैले अघि भनिहाल्यो, भेनाको फोनमा कनेक्ट गरिदिएको छु। र म हजुरहरूलाई बाछाचुको खोलो देखाउँछु है। गाडी चार्ज गरेर मात्रै जानुहुने अरे कि भेनाज्यू, त्यो भएर चाहिँ यसो जानु पऱ्यो। म चाहिँ पहिला काम गरेको जग्गाहरू यसो खिचेर हेर्नु पऱ्यो। भिडियो चाहिँ लामो लामो हुन्छ होला, तर म छोटो छोटो मात्रै लाउँछु है साथी, अलिक छोटो छोटो बनाएर। ल त्यहाँ पुगेर देखाउँछु है म। यस्तो छ। त्यसको बाजे कहाँ अहिले मात्रै कनेक्ट हुँदो रहेछ साथीहरू, माइक अहिले मात्रै कनेक्ट हुँदो रहेछ। त्यहाँ एपमा मैले अन गर्नु बिर्सेछ कि, अहिले मात्रै कनेक्ट हुँदैछ। कहाँको बस आयो, गेलेफू टु थिम्पू बस यतिखेर आइपुग्दो रहेछ हौ। ओहो, 1 बजी ठक्कै आइपुग्दो रहेछ है। अब म देखाउँछु हजुरहरूलाई खोलो। पहिला हामी काम गर्दा पौडी खेल्थ्यो कि यता पहिला, अब कहिले भन्नु उहिले भन्नु होला है, त्यो मिसिन चलाउँदाखेरि त्यतिखेर यहाँनिर आएर पौडी खेल्थेँ हामीहरू। देखाउँछु हजुरहरूलाई। सानो पुल पनि छ यहाँ यी बाछाचुमा चाहिँ। यहाँनिरै काम गरेको पहिला। यो पुल बनाउनु चाहिँ अरूले बनाएको, तर यो फिनिसिङ चाहिँ गर्दाखेरि मेसिन चाहिँ म थियो। अब यो मजाले फिनिसिङ गरेर चाहिँ अनि यहाँ पनि हाइड्रो प्रोजेक्ट छ नि बाछाचुमा पनि मिनी हाइड्रो प्रोजेक्ट। त्यो पानी चाहिँ यहाँबाट लान्छ है साथी हो। हुनु चाहिँ माथिबाट आएको पानी चाहिँ म त्यहीँ पुगेर देखाउँछु ल हजुरहरूलाई कस्तो देख्दो रहेछ। हामी पौडी खेल्ने जग्गा चाहिँ ऊ यहाँ माथि हो, यहाँबाट राम्रो नदेख्दो रहेछ। ऊ त्यो ढुङ्गाको मुनि मजाको ताल बनिएको छ नि पौडी खेल्ने। यस्तो छ है, यो चाहिँ माथिबाट आएको, यहाँबाट जान्छ नि त तल, ऊ तल छ हाइड्रो प्रोजेक्ट चाहिँ, मिनी हाइड्रो प्रोजेक्ट चाहिँ। खोला त पहेँलो पहेँलो पो देख्छ त, हेर्नुहोस् त है। यस्तो छ। माथि गासालुको साइडबाट आउँछ यहाँ यो पानी चाहिँ, गासालुको साइडबाट ल्याएको यो। यस्तो छ। ऊ त्यो ढुङ्गाको मुनि अलिअलि झर्ना जस्तो देखिरहनु भएको छ नि हजुरहरूले, त्यहाँनिर छ पौडी खेल्ने ताल। यस्तै छ जग्गाहरू। औ लगारहरू घोप्टिन्छ है, यहाँबाट हानिदिउँ नि, हाम फालिदिउँ नि। आमा, यस, यतिको त हाम फाल्नु पऱ्यो नि। ल साथीहरू अलिअलि देखाउँदै जान्छु ल। तल भेना गाडी चार्ज गरिरहनु भएको छ कि, त्यो ट्याक्सी पहिला त्यो ट्याक्सी फुल भइसकेर त्यहाँबाट हाम्रो चार्ज हुन्छ होला। ऊ यहाँनिर पिडब्लुमा काम गर्ने घरहरू पनि छ हो। यहाँ मेरो साथीको बाबाहरू पनि, बाबा मम्मी पनि त्यहाँ बस्नुहुन्थ्यो पहिला। अहिले चाहिँ कुनि कस्तो के छ, नआएको थुप्रै भयो। यो भ्लगिङ गरेपछि चाहिँ यतातिर आएको छैन है, त्यो भएर हजुरलाई एकदम छुट्टै जग्गा फिल हुन्छ यता चाहिँ। ल अलिअलि देखाउँदै जान्छु, फेरि बेसी गऱ्यो भने त त्यही हो, फोनले साथ दिँदैन रे, ब्याट्री खतम हुन्छ रे। ल अलिअलि देखाउँदै जान्छु ल साथी हो। म चाहिँ फर्किएको गाडी भएकोतिर। यहाँ मान्छे दिमाग साइको भएको छ त घामले तातेर। एपबाट भिडियो गर्नुपर्छ नि त यो माइक लगाएपछि। त्यहाँ एउटा त्यो ब्ल्याक म्याजिक क्यामेरा भन्ने एप हुँदो रहेछ, त्यहाँबाट चाहिँ कनेक्ट गरेर गर्नुपर्दछ। क्यामेरा पनि त्यहीँबाट खोलेर, अहिले चाहिँ अर्कै त्यो क्यामेरा खोलेर दिइरहेको रहेछ, साउन्डको नि कस्तो आयो। अब फेरि फर्केर जाउँ भन्दा त होस् होला है, घामले तन्काइछ है त मान्छेलाई। ल साथी हो त्यस्तै हो, गाडी चार्ज गर्नेको निम्ति आइपुगेँ म। अब चाहिँ भने उसको चार्ज भएको जस्तो लागे, उसको चार्ज भइसकेको होला। अब आउँछ हाम्रो पाला। यो माइकबाट भन्दा त नि साथी हो, माइक नलाई गर्दा पनि मजाले सुन्दो रहेछ। यो माइकबाट अलिक एपले काम नगर्दो रहेछ, यो माइकको एपले। यसको रिसिभरबाट चाहिँ फेरि बबाल सुन्छ नि त, हजुरलाई थाहा छँदैछ हो यसको बारेमा त। ल साथी हो, अब कतिखेर चार्ज हुन्छ हेरौँ, कति टाइम लाग्छ चार्ज गर्नु। ल अब हाम्रो पाली, अब हाम्रो चार्ज हुन्छ। उसको चाहिँ भएको रहेछ चार्ज, अब हाम्रो चार्ज हुन्छ। कसरी चार्ज लाउँदो रहेछ हेरौँ न। चार्जिङ, अब चार्ज लाइन्छ। चार्जिङ यतापट्टिबाट चार्जिङ। ए चार्जिङ मेसिन चाहिँ कत्रो गन खतरा कत्रो हेभी हो यो त, थोरै गरौँ छैन त। यस्तो गर्छ चार्ज। अब चाहिँ चार्ज हुँदैछ है। ए ठक्कै चार्ज देख्दैन रहेछ राम्रो। अब चार्ज गरेर चाहिँ लाग्नुपर्छ चिराङ दुम्लागाङ है साथी हो। कता बस्नु हो, कहाँ कहाँको बसहरू आइपुग्यो त हौ? ए कता कताको बस हो? ल शीतलमै बसिन्छ अब। ल बल्ल चार्ज भयो साथी हो, अब हिँड्नुपर्ने हुन्छ। हजुरहरूलाई बाटोमा अलिअलि देखाउँदै जान्छु है। यस्तो गरम छ कि आमामा, लास्टै गरम छ, लास्टै गरम। अब लाग्नुपर्ने हुन्छ हामी चाहिँ। लागेन त हौ, दरवाजा त लागेन। ल अहिले चाहिँ लाग्यो। अब चलेको साथीहरू, अलिअलि देखाउँदै जान्छु हजुरहरूलाई। यो हाइड्रो प्रोजेक्ट, मिनी हाइड्रो बाछेसुको। यहाँबाट उँधै लाग्नुपर्ने हुन्छ हामी चाहिँ। ल बिचमा चाहिँ यो ढुङ्गाको गुम्बा अहिले त पुरा फिका फिका देख्न थालेछ त हौ, पहिला त दामी थियो। यस्तो छ ढुङ्गाको बाछाछु। ल रुणेछु आइपुगेँ। यहाँनिर पनि छ पेट्रोल पम्प। यस्तो छ रुणेछु भन्ने जग्गा चाहिँ। यहाँ चाहिँ निस्केछ खोलाई पुनाचाङछु। मेरो भिडियोमा सधैँ आउने भाइरल खोला चाहिँ यही हो। ल साथी, अब टनलमा आइपुग्नु आँटिसक्यो क्या। टनलमा, अब टनलमा छिर्नुपर्छ हामी।
यहाँको दोकानहरू पनि लाग्दै सुक्यो नि।
ए यो टनल सकेपछि त यसरी सुट हुँदा चाहिँ नि दुईवटा क्यामेरा। अब टनलमा छिर्नुपर्छ है साथी हो। क्यामेरा पुसेर चाहिँ त पहाड काटेर अब टनल आइपुग्छ है। उतापट्टि चाहिँ यो पहाड छेडेको छ, छेडेर चाहिँ टनल निकालेको छ टक्कै 1 किलोमिटर। ल टनल आइपुग्नु आँट्यो। यहाँ मुनि चाहिँ ड्याम साइड छ है, PHP 2 को ड्याम साइड हो यो चाहिँ। यस्तो जम्माएको छ पानी। यो चाहिँ ड्याम हो, ड्याम।
निस्के साथी हो। प्रोजेक्टमा काम गर्ने भैयाहरू चाहिँ यता बस्छ है। यस्तो बारेर बनाएको छ यिनीहरू बस्ने जग्गा, मजाले बनाएको छ।
जेपी।
हाम्रो स्टाफ चाहिँ ऊ पर बस्छ त्यो हाम्रो भुटानको स्टाफहरू चाहिँ। यस्तो बनाएको छ है, खोला सुकाएर चाहिँ टनलभित्र लागेको छ खोला चाहिँ। यहाँ खोलै छैन है, एकदम बडा बडा ढुङ्गाहरू मात्रै देख्दो रहेछ है। माछा पक्रिनु चाहिँ मजा आउनुहुन्छ माछा पक्रिनु, तर हाम्रो भुटानमा दिँदैन साथी हो माछा पक्रिनु, के गर्नु त। अब त यहाँ मुनि माछा त जोड पाउँछ नि। हाम्रो गन्तव्यमा अहिले पनि हामी गइरहेको छु, पुगेको छैन। यहाँनिर प्रहरी चौकी छ यहाँ यता माथि। यहाँ पारीपट्टि जाने पुल यहाँ तल छ झोलुङ्गे पुल। खोला चाहिँ यस्तो छ है, चिप्रुप्पे सुकेर गाडीको धौधौती छ। यहाँको यो पारा बिच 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 कुदाएको छ टनल पानी चाहिँ। यहाँनिर चाहिँ सुक्खा छ है, अलिअलि सोचेर निस्केको पानी चाहिँ छ रहेछ, नत्र भने छैन। झोलङ्गे पुल अघि त्यसरी छोड्नु पर्ने नि यसले, पुगिबस्छ बिस्तार। खोला त खतम भएछ सुकाएर, सबै उता पाराको बिच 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 लगेछ प्रोजेक्टले। ल साथीहरू, अलिक मुनि मुनि पुगेर भेटौँ ल। नजारा चाहिँ दामी छ, हेरिहाल्नुहोस् भुटानको बाटो। सापभन्दा कम चाहिँ घुमेको छैन। यता पनि छ प्रोजेक्टको अफिस, यहाँ माथि छ प्रोजेक्टको अफिस चाहिँ, राम्रो देखिन्छ। कति दामी फुलेको यो त, यस्तो छ। यहाँ थुपारेको छ अन्ध्रभुँडी चाहिँ, भित्र काम गर्ने चाहिँ यस्तो छ है। यो जोड जोड पारेर बनाइन्छ नि त है, तारको गुन्टोहरू सब थुपारेको छ। के हो के हो यस्तो डरै लाग्दो, एकदम थुपारेको छ फलामहरू, प्रोजेक्टको सामान। यस्तो छ पहाड चाहिँ। आम्मा, त्यता माथि माथि पनि बाटो खोलिसकेको छ जस्तो। ए खोला चाहिँ हेरिहाल्नुहोस् है, सब सुकेको छ। त्यो पहाडको बिच बिच लगेको छ पानी। यहाँ चाहिँ जमेर बसेको छ अलिअलि।
सँगसँगै आइरहेछ।
ल यहाँनिर एकछिन निस्किन्छ साथीहरू, यसो देख्दो रहेछ एकपल्ट यस्तो पिकल अचार हेर्नुहोस्, तरकारीहरू पनि छ, अनि काँक्रो सेली यस्तो प्रकारले बेच्नु रहेछ है। हेर्नुहोस्, शीतल पनि एकदम शीतल छ यहाँ जग्गा। तर भने ब्याट्रीले भ्याइन ल तलसम्म। ल अलिअलि देखाउँदै जान्छु। र म चाहिँ डुवेल क्यामेराम्यान गर्नुपर्ने छ यहाँ, त्यही भएर छ भिडियो दुईपट्टि हुँदैछ है साथी हो। लु यस्तो फल खाइरहेको छु यहाँ बिसाएर चाहिँ आरू छ। अमिलो अमिलो मिठो छ। यहाँबाट यता लाग्नुपर्ने हुन्छ हामी चाहिँ यतै। ल अब लागेको साथी हो, अझै थुप्रो छ पुग्नुपर्ने गन्तव्य। यहाँ सानो पुल पनि छ। अब चाहिँ हामी तल जिरोमा पुग्न आँटेको छु। दागाना दागा पहिला जाने जिरो र यता चिराङ जाने जिरोमा पुग्न आँटेको छु। यस्तो बबालको देखिन्छ नि हौ भुटानको भिर पहाडहरू। ल साथीहरू अलिअलि देखाउँदै जानुपर्ने हुन्छ। लु साथी हो, हावा डाँडा भन्ने जग्गामा आइपुगेँ, हावा डाँडा। र अब यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ अझै उतै।
ए हो रहेछ त। लु हावा डाँडाबाट लागेको हामी फेरि उतै हावा डाँडाको गुम्बा। ल यहाँबाट उँभो लागेको अब चाहिँ यस्तो रहेछ गाउँ। नयाँ के निर्माण हुँदो रहेछ। लोवर छोलिङखर भन्ने जग्गा अरे यो चाहिँ, यस्तो रहेछ। लो है साथी हो, नजर हेरौँ। डम्फु बजार निस्किनु आँट्यो। डम्फु बजार, डम्फु बजार यस्तो छ नि बाटो चाहिँ, हेर्नुहोस् मजाले नजरा। डम्फु बजार यता माथि चाहिँ डम्फु है, डम्फु पहिलोचोटि डम्फु देखाउँदैछ। डम्फु यस्तो छ नि नजारा, हेरिहाल्नुहोस्। डम्फु बजारको नजारा देख्छ अब चाहिँ। अब झुल्किन थाल्यो डम्फु बजार। ल डम्फु बजार, यो चाहिँ तरकारी मन्डी रहेछ डम्फु बजारको। हामी चाहिँ बजार छिरिसक्यो। पार्क हो क्या हो यो त?
पहिलाको फुटबल ग्राउन्ड
यो यस्तो छ बजार। बिल्डिङ त त्यस्तै छ, बाजोकै जस्तै। भुटानको बिल्डिङ सबै त्यस्तै त्यस्तो हुन्छ। यस्तो छ है बजार चाहिँ। बजार सजार घुमिवरी त्यहाँबाट चाहिँ पुग्छ गाउँतिर। यही डम्फु बजार यस्तै छ। त्यहाँबाट यता पनि छ बजार, पसलहरू टन्नै लगाएको छ है। यहाँ राखेर चाहिँ अब हामी चाय पिएर चाहिँ जानुपर्ने हुन्छ गाउँतिर। यो रेस्टुरेन्टमा चाहिँ अलिक तल देखाउँछु म हजुरहरूलाई। पहिलोचोटि खिच्दैछु, आउनु त म आएको पहिला पनि,
के कसरी हो?
तर यो चाहिँ पहिलोचोटि चाहिँ मैले बनाउँदैछु भ्लग है साथी हो। यस्तो छ टाउन चाहिँ, सहर बजार डम्फुको, हेर्नु हाल्नुहोस्। लगभग बिल्डिङ त एउटै हुन्छ भुटानतिर। भुटानको बिल्डिङको बनावट चाहिँ एउटै हुन्छ साथी। यहाँबाट यस्तो छ चट्टै सहर बजार डम्फु टाउन। ल अब चाय पिएर चाहिँ लागिन्छ गाउँतिर। दह्रो गाउँको बाइप आउँछ त्यहाँदेखि चाहिँ। चाय चाय डम्फुको चिया हेर्नुहोस्, डम्फुको चिया
पहिला गाडी सेल गरेको यो अगाडि किनेको थियो नि एउटा यो भिटारा
भिटारा चाहिँ
हो। यो पनि के हो? यो हाइब्रिड हो पनि, यो पनि हो।
यस्तो चाहिँ।
चार्जेबल हो कि प्लग इन हाइब्रिड हो। चार्जिङको चाहिँ 100।
ल साथी हो, चिया पनि पिएर अब चाहिँ लाग्नु आँटेको छु। अघि चाहिँ यो देखेन नि, यो गाडी चार्ज गर्ने जग्गा अहिले चाहिँ देखियो। अब एकछिन चार्ज गरिन्छ। अनि यस्तो चाहिँ मेरो चाहिँ दुईपट्टि छ। यो चाहिँ भेनाको ब्लगिङ हुने चाहिँ यसमा चाहिँ, अनि यस्तै छ, अलिअलि देखाउँदै जानुपर्ने हुन्छ। ल साथी हो, अब एकछिनमा देखाउँछु हजुरहरूलाई। चाहिँ गाडी चार्जमा लाएर यसमा ब्लगिङ गरिदिनु पर्ने हुन्छ भेनाको। क्या देख्दा अरे? अब यहाँ चार्ज हुन्छ है, चार्ज गरेर चाहिँ लाग्नुपर्ने हुन्छ।
यता पेट्रोल, उता चार्ज। यो चार्ज गर्ने जग्गा चाहिँ नाम मात्रै रहेछ है साथी हो, चार्ज नै भएन, बिग्रेको जस्तो लाग्यो। चार्जिङमा लगाएको केही भएन, गएको रहेछ ट्रान्सपोर्ट। ल साथी हो, अब चाहिँ लाग्नुपर्ने हुन्छ है, गाउँतिर लाग्नुपर्ने हुन्छ। ल है साथी हो, अब चाहिँ चियाहरू पियो, अब लागेको गन्तव्यमा चाहिँ पुगेको छैन, अहिले बजारमै छ हामी। अब चाहिँ निस्किएको हामी चाहिँ यताबाट घुमेर निस्किनु पर्ने हुन्छ। यसो गरेर बजार त बबलकै छ। ए
यहाँबाट उता जाउँ ल।
यहाँबाट निस्केर लाग्नुपर्ने हुन्छ।
यहाँबाट यता चाहिँ कहाँ पुगिन्छ भन्दाखेरि हस्पिटल पुगिन्छ हो।
यता हस्पिटल हो।
यो हस्पिटल जाने बाटो अनि जोङ जाने बाटो पनि यतै हो, कोर्ट जाने बाटो पनि यतै हो।
ए फुल चाहिँ यस्तो लागेको रहेछ मजाले। हस्पिटल चाहिँ त्यहाँ माथि पर्छ।
यतापट्टि चाहिँ पार्क हो, नानीहरू
ए पार्क चाहिँ यता रहेछ है, बच्चाहरू खेल्ने जग्गा।
मजाको फुलबारी है, यो प्लान्टहरू हस्पिटल त्यतातिर जान्छ।
यता चाहिँ हस्पिटल।
यो माथि हस्पिटल हो, जोङ हो।
ए
माथि देख्ने चाहिँ जोङ हो, चिराङ जोङ।
यो चाहिँ जोङ, हाम्रो चिराङको दरबार चाहिँ यो रहेछ है साथी हो। वाङदीको त हजुरले देखेको देखेको छ। र यता चाहिँ शौचालय यता रहेछ,
यहाँबाट इन्ट्री हस्पिटलको,
यहाँबाट रहेछ है स्वास्थ्य चौकी जाने इन्ट्रेन्स। यस्तो रहेछ।
हस्पिटलको यताबाट चाहिँ जोङ।
यताबाट जाउँ, अब यहाँबाट चाहिँ निस्केर तल नि फेरि आयो भाइ।
अब यहाँबाट जाँदा जाँदै हामी कोर्टमा पनि पुगिन्छ, Royal court of justice.
ल साथी हो, हेर्नुहोस् फेरि जङ्गलको नजारा। अब चाहिँ बस्ती छिरेको है हामी, बस्ती। अब चाहिँ बिच गाउँ पुग्छ नि एकछिनमा। हेर्नुहोस् अब चाहिँ बस्तीको भाइबहरू यस्तो देखिन्छ। बाटो पनि मजाको छ, सानो चिरिक्क परेको पिस गरेर चिल्लो छ बाटो चाहिँ। चिराङको बस्ती हेरिहाल्नुहोस्, खेतहरू एकदम रेडी छ धान रोप्नको लागि। गाउँ बस्तीहरू यस्तो देखिन्छ यतातिर हेर्नुहोस्, बस्ती गाउँ बस्ती भुटानको यस्तो छ।
लु ल, भोलि पर्सि भेटौँ ल, हुन्छ ल।
ल है साथी हो, ट्वाक्कै यहाँ आइपुग्यो हामी दुङ्ला गाउँ माइला दाईको घरमा। यिनीहरूको ठुलो घर चाहिँ तल हो, मेन चाहिँ यो चाहिँ माइला दाईको घर यस्तो छ है बस्तीको वाइब। कुचा यहाँबाट देख्छ होला पारीको घर। यहाँ अलिक म जुम गर्छु, यो चाहिँ है पारीको ठुलो मेन घर। अब गाडी चार्ज हुँदैछ यहाँ, घरबाट चार्ज हुन्छ। यहाँबाट एक्सटेन्सनको छिराएर चार्ज गरिन्छ। माइला दाईको घर हेरिहाल्नुहोस्। यो चाहिँ नयाँ बनेको रहेछ, पहिला थिएन। गाडी पनि चार्जमा लगायो है, टक्कै चार्ज हुँदैछ है धमाधम। यस्तो छ जग्गाहरू चाहिँ। ल साथी हो, आजको भिडियो चाहिँ यहीँसम्म थियो र अनि भोलि भेट्नुपर्छ एकदम बबल भिडियो। काम के के हुन्छ हजुरहरूलाई देखाउने छु। आजको लागि bye bye, see next video.